ल अब हामी कन्टिन्यू गर्छौँ ड्रिमल्यान्ड पब्लिकेसनको बिजनेस म्याथमेटिक्सको ग्रेड 12 को एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरको एक्सर्साइज 10B को question number 3, find extreme, maximum or minimum values of the following functions Iमा x cube minus 3x plus 4। So अब यो क्वेसन चाहिँ हामीले क्वेसन नम्बर 2 मा गरेकोबाट एक स्टेप बढी भनेको एउटा स्टेप थपिएर सल्भ गर्नुपर्ने खालको क्वेसन भयो, तर यो एक्जामिनेसन पोइन्ट अफ भ्यूमा चाहिँ सायद अलि इम्पोर्टेन्ट नै होला है यो एक्सर्साइजमा चाहिँ। सो अब हामीलाई क्वेसन दिएको छ find extreme, maximum or minimum. अब चाहिँ चेक गर भनेर भनेन, हामीलाई चाहिँ अब चाहिँ म्याक्सिमम र मिनिमम भ्याल्यु नै फाइन्ड गर भने होइन। सो हामीले अघि क्वेसन नम्बर 2 मा गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि त्यसमा चाहिँ हामीले चेक गर्नुपर्ने थियो, कुनै पनि स्टेसनरी पोइन्टमा म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ भनेर चेक गर्नुपर्ने मात्रै थियो। अब यसमा चाहिँ चेक गरिसकेपछि यदि म्याक्सिमम हुन्छ त्यो पोइन्टमा भने म्याक्सिमम भ्याल्यु चाहिँ कति हुन्छ त्यो पनि निकाल अरे, यदि मिनिमम हुन्छ त्यो पोइन्टमा भने मिनिमम भ्याल्यु कति हुन्छ त्यो पनि निकाल भनेर चाहिँ हामीलाई एउटा फङ्सन दियो। अनि हामीलाई कन्डिसनहरू यहाँ छ, डेरिभेटिभको फर्मुला, स्टेसनरी पोइन्टको कन्डिसन, म्याक्सिमाको कन्डिसन र मिनिमाको कन्डिसन। अनि म्याक्सिमा र मिनिमा भनेको म्याक्सिमम र मिनिमम भ्याल्यु फाइन्ड गर्नु पर्यो at x is equal to certain पोइन्टमा भने सिम्पली त्यसलाई लगेर एफमा राखिदिने रहेछ। एफ भनेको यो एफएक्समा। अब यसको स्टेपहरू हेरौँ है त। सो यसको स्टेपहरू हेर्ने हो भने म यसलाई धेरै एक्सप्लेन गर्दिनँ किनभने हामीले क्वेसन नम्बर 2 मा धेरै कुराहरू एक्सप्लेन गरिसकेकै छ। सो यसमा स्टेप नम्बर 1 मा गर्नु पर्यो हामीलाई क्वेसन नम्बर 2 जस्तै पहिला निकाल्नु पर्यो फर्स्ट डेरिभेटिभ। भनेको कसरी निकाल्छ हामीले फर्मुला युज गरेर। कुन फर्मुला युज गरेर? D by dx of fx. First step same thing है। सेकेन्ड स्टेप फेरि पनि सेम थिङ, स्टेसनरी पोइन्ट है। स्टेसनरी पोइन्ट कसरी निकाल्ने अथवा के हो स्टेसनरी पोइन्ट भनेको भन्दाखेरि स्टेसनरी पोइन्ट्स भनेको चाहिँ एक्सको भ्याल्यु हो। कतिखेर भन्दाखेरि यो स्टेसनरी पोइन्टको कन्डिसनबाट भनेको first derivative is equal to 0 लाई सल्भ गर्दाखेरि हैन जे एक्सको भ्याल्यु आउँछ त्यो भनेको स्टेसनरी पोइन्ट हो। भने स्टेसनरी पोइन्ट निकाल्ने भनेकै first derivative is equal to 0 कन्डिसनलाई solve गरेर एक्सको भ्याल्यु फाइन्ड गर भनेको। अनि थर्ड स्टेपमा भनेको सेकेन्ड डेरिभेटिभ निकाल। सेकेन्ड डेरिभेटिभ निकाल भनेको चाहिँ कसरी निकाल्ने त? फेरि पनि डेरिभेटिभको फर्मुला युज गर्ने डी बाई डिएक्स, तर अब चाहिँ एफएक्सको होइन फर्स्ट डेरिभेटिभको डेरिभेटिभ गर्ने। फर्स्ट डेरिभेटिभको डेरिभेटिभ गऱ्यो भने के आउँछ? Second derivative. Second डेरिभेटिभको डेरिभेटिभ गऱ्यो भने के आउँछ? Third derivative, so on and so forth है। त्यसरी। अनि 4 नम्बरमा चाहिँ हामीले फोर्थ स्टेप, स्टेप नम्बर 4 मा के गरेको थियो भन्दाखेरि जुन एक्सको स्टेसनरी पोइन्ट आउँथ्यो, एक्सको भ्याल्यु आउँथ्यो, त्यो भ्याल्युहरूलाई लगेर चाहिँ अनि हामीले कहाँ राख्थ्यो त भन्दाखेरि एफ डबल ड्यास एक्समा। त्यो राख्दाखेरि हामीलाई दुईवटा कन्डिसन आउँथ्यो। त्यो दुईवटा कन्डिसन के त भन्दाखेरि if एक्सको भ्याल्यु एफ डबल ड्यास एक्समा राख्दाखेरि लेस देन 0 आयो। लेस देन 0 भनेको के को कन्डिसन रहेछ? म्याक्सिमा। सो यो चाहिँ म्याक्सिमा हुने रहेछ भनेर आउने रहेछ। अनि फेरि ग्रेटर देन 0 भयो भनेको कन्डिसन चाहिँ के रहेछ त? के को कन्डिसन हो? मिनिमा। सो यो भनेको के को कन्डिसन रहेछ? मिनिममको। सो ओके, यतिसम्म हामीले क्वेसन नम्बर 2 मै डिल गरिसक्यौँ है। सो फर्स्ट स्टेप भनेको फर्स्ट डेरिभेटिभ निकाल्ने, सेकेन्ड स्टेप स्टेसनरी पोइन्ट निकाल्ने, थर्ड स्टेप सेकेन्ड डेरिभेटिभ निकाल्ने, अनि फोर्थ स्टेप चाहिँ एक्सको भ्याल्यु जुन स्टेसनरी पोइन्टबाट निक्लेको छ, स्टेसनरी पोइन्ट निक्लेको छ, त्यो एक्सको भ्याल्युहरू चाहिँ एफ डबल ड्यास एक्समा राख्ने। लेस देन 0 आयो भने म्याक्सिमा हुन्छ, ग्रेटर देन 0 आयो भने मिनिमा हुन्छ। सो यति चाहिँ 2 नम्बरमा गरिसक्यौँ। अब यतिमा के पनि गर्नु पर्दैन। र यो क्वेसन नम्बर 3 मा गर्नुपर्ने एउटा एक्स्ट्रा स्टेपमा के मात्रै हो भने जब यो म्याक्सिमा हो भनेर थाहा हुन्छ हैन, जस्तै for example x is equal to a भनेर एउटा के भनौँ न, एमा चाहिँ एफ डबल ड्यास एक्स चाहिँ कति आयो त भन्दाखेरि लेस देन 0 आयो। भनेपछि यो भनेको के को कन्डिसन भयो? म्याक्सिमाको अथवा म्याक्सिममको। भने अब हामीलाई चाहिँ म्याक्सिमम भ्याल्यु नै निकाल भनेको छ के। सो त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि यो x is equal to a चाहिँ कहाँ लगेर राख्ने त? इन एफ एक्समा है। अब यो चाहिँ एकैचोटि यो क्वेसनबाट सिधा तल झरेर यहाँ आउँछ, स्टेप नम्बर 5 मा आउँछ। अब यो क्वेसनको हामीलाई काम चाहिँ अगाडिको क्वेसनहरूमा, क्वेसन नम्बर 2 मा भनौँ न, क्वेसन नम्बर 2 मा चाहिँ फर्स्ट डेरिभेटिभ निकाल्नको लागि यहाँ एकचोटि युज भयो, त्यहाँदेखि कतै पनि आएको छैन हैन क्वेसन नम्बर 2 गर्दाखेरि। तर म्याक्सिमम र मिनिमम भ्याल्यु नै फाइन्ड गर भनेर भन्यो भने चाहिँ अब यो क्वेसनको जुन फङ्सन छ एफएक्स त्यो चाहिँ फर्स्टमा यसरी काम लाग्छ, यो फर्स्ट डेरिभेटिभ निकाल्नु, अनि एकैचोटि लास्टमा म्याक्सिमम भ्याल्यु निकाल्नु काम लाग्छ है त। अर let's say है, अर्को कन्डिसन भनेको let's say for example x is equal to minus a, minus a गर्दाखेरि चाहिँ एफ डबल ड्यास एक्स भनेको फर एक्जाम्पल ग्रेटर देन 0 आयो। ग्रेटर देन 0 भनेको के को कन्डिसन हो? मिनिमाको। यदि मिनिमाको कन्डिसन हो भने अब जुन यो x is equal to minus a जुन छ त्यो चाहिँ कहाँ लगेर राख्ने त? फेरि पनि इन एफ एक्समा। यो गऱ्यो भने चाहिँ के आउँछ हामीलाई? मिनिमम भ्याल्यु आउँछ। यो x is equal to a र x is equal to minus a यो भनेको चाहिँ फेरि कन्फ्युज नहुने, जुन हामीले यो स्टेप नम्बर 2 मा निकालेको छ स्टेसनरी पोइन्ट्स हैन, अनि जुन हामीले यो 4 मा युज गरेको छ स्टेसनरी पोइन्ट्स, यो सेम हो है, यही x को भ्यालु चाहिँ यही रिपिट भइरहेको छ। सो पहिला स्टेसनरी पोइन्ट फाइन्ड गर्दाखेरि जुन पोइन्टहरू आउँछ त्यसले पहिला चाहिँ हामीले चेक गर्छौँ म्याक्सिमम छ कि मिनिमम छ भनेर, अनि त्यही पोइन्ट चाहिँ फेरि के गर्छौँ त एफएक्समा लगेर सब्सटिट्युट गरेर यदि म्याक्सिमा हो भने म्याक्सिमम भ्यालु आउँछ र मिनिमा हो भने मिनिमम भ्यालु आउँछ। सो 5 भनेको के मात्रै एक्स्ट्रा स्टेप भयो भने स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्ने? एफएक्समा। एफएक्समा राखेपछि यदि म्याक्सिमा हो भने म्याक्सिमम भ्यालु र मिनिमा हो भने मिनिमम भ्यालु, त्यति मात्रै हो है त। सो यो गरेपछि अलिकति क्लियर हुने कुरा हो हैन। सो गरेर हेरौँ है त। अब गर्दाखेरि म पहिला सुरुमा एउटा काम चाहिँ के गरिहाल्छु भने यहाँ लेखिहाल्छु है त। सो यहाँ के लेख्छु भने dx, यदि x को पावर के पनि छैन x मात्रै छ भने x को डेरिभेटिभ भने के हुन्छ? 1 हुन्छ भनेर लेखिहालेँ मैले। र अर्को भनेको d, derivative of constant, constant भनेको x को टर्म नभएको वालाहरू चाहिँ कन्स्ट्यान्ट हो, त्यसको डेरिभेटिभ चाहिँ के हुन्छ? 0 हुन्छ। यो दुईटा चाहिँ आइराख्ने कुरा भएको भएर मैले त्यहाँ छेउमा राखिदिइराखेँ है त। ओके, ल अब क्वेसनलाई डिल गर्नु सुरु गरौँ। हाम्रो फर्स्ट स्टेप भनेको के हो त भन्दाखेरि फर्स्ट स्टेप भनेको फर्स्ट डेरिभेटिभ निकाल्ने। फर्स्ट डेरिभेटिभ निकाल्ने फर्मुला के छ हामीसँग भन्दाखेरि यहाँ छँदैछ हैन। सो प्रब्लम भएन। So d by dx of के हुँदो रहेछ त? एफ एक्स। यसलाई एकछिन यतै गरौँ है त। सो यो भनेको d by dx of fx भनेको कति रहेछ हामीलाई? x को cube minus 3x plus 4। अब डेरिभेटिभ गरौँ है त। सो अहिले एक्स क्युबको अगाडि के पनि छैन भने यसलाई के अज्युम गर्ने हो? 1। सो 1 टाइम्स 3 भनेको के हुन्छ? 3। अब एक्स त आइहाल्छ हैन, 3 भन्दा 1 कम भनेको पावरमा कति आउने भयो अब? 2 माइनस, अब यहाँ एक्स मात्रै छ, त्यही भएर एक्स मात्रै भयो भने, एक्सको पावर के पनि छैन भने एक्सको मात्रै डेरिभेटिभ चाहिँ के हुन्छ भने चाहिँ हामीले यहाँ 1। सो यदि एक्सको डेरिभेटिभ चाहिँ 1 हुन्छ भने 3 टाइम्स 1 भनेको कति आयो? 3। अनि 4मा एक्सवाला टर्म छ? छैन। यदि 4मा एक्सवाला टर्म छैन भने 4 भनेको के भयो? कन्सट्यान्ट। कन्सट्यान्टको डेरिभेटिभ कति हुने रहेछ? 0। अब 4मा एक्सवाला टर्म छैन भने कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ 0। अब प्लस 0 लेखिराख्नु परेन, भनेको एफ ड्यास एक्स भनेको यति। सो फर्स्ट डेरिभेटिभ आयो है। यो स्टेप 1 सक्यो, यसलाई मैले स्टेप 1 पनि लेखिदिएँ है त। स्टेप 1 सक्यो। अब स्टेप 2मा चाहिँ हामीलाई के भन्छ भन्दाखेरि स्टेसनरी पोइन्ट निकाल्नु भन्छ। स्टेसनरी पोइन्ट निकाल्नुलाई चाहिँ के गर्नु भन्छ त? स्टेसनरी पोइन्टको कन्डिसन युज गर्नु भन्छ। सो स्टेसनरी पोइन्टको कन्डिसन चाहिँ के रहेछ त? F dash x is equal to 0। ल अर अब एफ ड्यास एक्स भनेको त हामीले कति निकालेको छ भर्खर? 3x square minus 3 is equal to 0। Or अब यो त हामीलाई सल्भ गर्ने हो। सल्भ गर्दाखेरि पहिला प्लस माइनसलाई हटाउनु पर्छ भने माइनस 3लाई उता लानु पर्यो, 3x square त छँदैछ। अब माइनस 3 यता जाँदाखेरि के हुन्छ? प्लस 3। 0 प्लस 3 भनेको 3, 0 लेखिराख्नु परेन है। अब अरलाई यहाँ तल लेखौँ है त, अर। अब योबाट हेरौँ। अब यो एक्स स्क्वायर हामीलाई त एक्स मात्रै चाहिने हो भनेपछि यो 3 त यता जानु पर्यो, तर 3 यता जाँदाखेरि केमा जान्छ त? डिभाइडमा। भनेपछि एक्स स्क्वायर भनेको के रहेछ त? यतापट्टि 3 छ, डिभाइडेड बाई यो 3 अपनमा गयो भने 3। सो 3 र 3 क्यान्सल भयो, बाँकी कति रह्यो? डिभाइडमा क्यान्सल हुँदाखेरि 1 हुन्छ। So or x square is equal to 1। अब यो भनेको चाहिँ देयरफोर अब एक्स को होल स्क्वायर भयो, एक्स स्क्वायर भनेको। अब यो 1 भनेको के को स्क्वायर हो त भन्दाखेरि 1 भनेको 1 कै स्क्वायर हो। तर अब हामीलाई यो स्क्वायरमा लाँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा के हो भने स्क्वायर भनेको 1 को मात्रै, 1 भनेको 1 को मात्रै स्क्वायर होइन, यो प्लस 1 को पनि स्क्वायर हो र माइनस 1 को पनि स्क्वायर हो। स्क्वायरमा चाहिँ एकदम ध्यान दिनुपर्छ, बरु क्युबमा ध्यान दिनु पर्दैन तर स्क्वायरमा एकदम ध्यान दिनुपर्छ है त। सो यो स्क्वायर र स्क्वायर क्यान्सल भयो भने हामीलाई स्टेसनरी पोइन्ट के आयो त? स्टेसनरी पोइन्ट आयो x is equal to plus or minus 1 भनेर सेकेन्ड स्टेप आयो है त। सेकेन्ड स्टेप सक्यो। फर्स्ट स्टेपमा के थियो? डेरिभेटिभ निकाल्नु थियो, फर्स्ट डेरिभेटिभ होइन। फर्स्ट डेरिभेटिभ के आयो? 3x² minus 3 सक्यो। सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट निकाल्नु पर्ने थियो। स्टेसनरी पोइन्ट निकाल्नुलाई यो स्टेसनरी पोइन्टको condition first derivative is equal to 0 वाला यो कन्डिसन युज गरेर यसलाई सल्भ गर्दै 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 गएर एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने थियो। एक्सको भ्यालु भनेको कति आयो? Plus minus 1। Second step पनि सक्यो। अब थर्ड स्टेपले हामीलाई के भन्छ भने सेकेन्ड डेरिभेटिभ निकाल भन्छ। सेकेन्ड डेरिभेटिभ भनेको एफ डबल ड्यास एक्स। अब यो चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यो त डेरिभेटिभको फर्मुला युज गर्ने, d by dx. Second derivative भनेको के को डेरिभेटिभ गर्नु पर्यो? फर्स्ट डेरिभेटिभको डेरिभेटिभ गर्नु पर्यो। फर्स्ट डेरिभेटिभ भनेको f dash x. So first डेरिभेटिभको derivative गऱ्यो भने के आउँछ? सेकेन्ड डेरिभेटिभ आउँछ। अब is equal to d by dx. अब फर्स्ट डेरिभेटिभ त के छ त हामीलाई के आएको थियो त अघि भन्दाखेरि फर्स्ट डेरिभेटिभ त स्टेप नम्बर 1मा निकालेको छ नि हामीले। फर्स्ट डेरिभेटिभ कति निकालेको छ? 3x² minus 3। ल यसको डेरिभेटिभ गरौँ है त। सो 3 टाइम्स 2 भनेको 6। अब एक्सको एक्स भइहाल्यो। अब पावरमा यहाँ 2 छ, 2 भन्दा 1 कम भनेको कति हुन्छ? 1। सो यदि 2 भन्दा 1 कम भनेको 1 हुन्छ भने पावरमा 1 लेखिराख्नुपर्छ? पर्दैन। सो पावरको 1 लेख्नु पर्दैन भने यतिको डेरिभेटिभ कति आयो? 6x। अब माइनस 3 छ यहाँ होइन, तर 3सँग कुनै एक्सवाला टर्म छ? छैन।
यदि 3सँग एक्सवाला टर्म छैन भने यो भनेको के भयो? कन्स्ट्यान्ट। कन्स्ट्यान्टको डेरिभेटिभ के हुने रहेछ? 0। भनेपछि यो 3सँग कुनै पनि एक्सवाला टर्म छैन भने यसको डेरिभेटिभ कति भयो? 0। अब प्लस माइनस 0 लेखिराख्नुपर्छ? पर्दैन। भनिसकेपछि एफ डबल ड्यास एक्स भने कति आउने रहेछ? 6x। ल, स्टेप नम्बर 3 पनि सक्यो है त। अब स्टेप नम्बर 4मा जाउँ। स्टेप नम्बर 4ले के भन्छ भने यो स्टेसनरी पोइन्ट राखेर चाहिँ मिनिमम हो कि म्याक्सिमम हो चेक गर्नु भन्छ है त। सो भनिसकेपछि त्यो भनेको वेन अब x is equal to हामीलाई स्टेसनरी पोइन्ट के के छ? +1 र -1 छ होइन। सो एउटा लिएँ मैले, लेट्स चाहिँ मैले +1 लिएँ सुरुमा। +1 लिएँ भने when x is equal to 1, अब कहाँ लगेर राख्ने हो त भन्दाखेरि जहिले पनि एफ डबल ड्यास एक्समा राख्ने हो भने सेकेन्ड डेरिभेटिभ त के आएको छ हामीलाई भर्खरै स्टेप नम्बर 3मा? 6x हो भने 6 टाइम्स एक्स भनेको कति रहेछ अहिले हामीलाई? 1 is equal to 6। ल, एक्सको भ्याल्यु 1 राख्दाखेरि सेकेन्ड डेरिभेटिभ कति आयो? 6 आयो। 6 भनेको पोजिटिभ कि नेगेटिभ? पोजिटिभ। पोजिटिभ हो भने ग्रेटर देन 0 कि लेस देन 0? पोजिटिभ भनेको जहिले पनि ग्रेटर देन 0। ग्रेटर देन 0 हो भने यो म्याक्सिमम भयो कि मिनिमम भयो त भने ग्रेटर देन 0 भनेको त यहाँ रहेछ नि। सो ग्रेटर देन 0 भनेको के रहेछ त? मिनिमा। अब मिनिमा हो भने अब हामीलाई के भनेको छ त भन्दाखेरि यदि मिनिमा हो भने मिनिमम भ्याल्यु पनि निकाल है भनेको छ है। अब यसमा मैले 5, यो अलिकति सानोमा 5 लेखेँ है त, किनभने 4 अझै कम्प्लिट भइसकेको छैन, तर हामी 5मा पनि अलिकति जान्छौँ। अब 5मा चाहिँ हामीले के भनेको थियो भने अब हामीले मिनिमा हो भनेर चेक गरिसकेपछि चाहिँ मिनिमम भ्याल्यु पनि निकाल्नुपर्छ। मिनिमम भ्याल्यु निकाल्नुलाई चाहिँ के गर्ने भनेको थियो भने हामीले जुन चाहिँ पोइन्टमा मिनिमा आएको भनेको x is equal to 1मा हो, यो पोइन्ट लगेर चाहिँ कहाँ राख्ने भनेको छ? एफएक्समा है। अब एफएक्स भनेको त कहाँ छ? एफएक्स भनेको त माथि टुप्पोमा क्वेसनमा छ नि। सो एफएक्स भनेको त x cube minus 3x plus 4 रहेछ है। के रहेछ त? एक्स क्युब, अहिले एक्सको भ्याल्यु कति छ? 1। भनेपछि एक्स क्युब भन्यो भने एक्सको ठाउँमा कति राख्नु पर्यो? 1को क्युब माइनस 3, फेरि एक्सको ठाउँमा कति राख्नु पर्यो? माइनस 3 टाइम्स एक्सको ठाउँमा कति राख्नु पर्यो त? भ्याल्यु कति छ अहिले एक्सको? 1। अनि त्यसपछि के छ? एक्स क्युब भनेको 1 1 क्युब माइनस 3x भनेको माइनस 3 टाइम्स 1 प्लस 4 रहेछ होइन, प्लस 4। अब यो भनेको कति आउँछ त? अब 1को क्युब भनेको त 1 नै आउँछ, माइनस 3 टाइम्स 1 भनेको नि 3 नै आउँछ, प्लस 4 भनेको कति आयो त भन्दाखेरि अब क्यालकुलेटर युज गरे पनि हुन्छ, अब पहिला सुरुमा प्लस प्लस र माइनस माइनस जोड्दा पनि हुन्छ। अब अहिले यो 1 र प्लस 4 जोड्यो भने 5 हुन्छ, अनि 5 माइनस 3 भनेको कति हुन्छ त? 5 माइनस 3 भनेको आउँछ 2। सो यो के आएको हो? मिनिमाबाट आएको हो भनेपछि यो चाहिँ हाम्रो मिनिमम भ्याल्यु आएको रहेछ है। ल, मिनिमम भ्याल्यु पनि आयो। मिनिमम भ्याल्यु चाहिँ कति रहेछ हामीलाई? 2 आयो। अब 4 सकेको छैन नि हामीलाई। 4मा अब हामीले चेक गर्नुपर्ने, चेक गर्दाखेरि स्टेसनरी पोइन्ट राखेर चेक गर्नुपर्ने। स्टेसनरी पोइन्ट भनेको प्लस र माइनस 1 छ। अहिले हामीले के को लागि चेक गर्यो? प्लस 1को लागि चेक गर्यो। के को लागि चेक गर्नु बाँकी छ? माइनस 1को लागि। सो when अब x is equal to, अब के को लागि चेक गर्नु बाँकी रहेछ हामीलाई? माइनस 1। चेक गर्ने त केमै हो फेरि पनि? F double dash x. F double dash x भनेको कति छ? 6x नै छ है। सो 6 टाइम्स एक्स भनेको कति रहेछ अहिले? -1। अब यहाँ हेर्नु पर्यो 6 टाइम्स 1 भनेको त 6 हो, तर प्लस माइनस भनेको के हुन्छ? माइनस। अब यो -6 आयो है त। सो एक्सको भ्याल्यु -1 राख्दाखेरि के आयो हामीलाई? F double dash x second derivative चाहिँ -6 आयो। पोजिटिभ आयो कि नेगेटिभ आयो? नेगेटिभ आयो। नेगेटिभ भने लेस देन कि ग्रेटर देन 0? जहिले पनि नेगेटिभ भन्ने बित्तिकै लेस देन 0। अब एक्सको भ्याल्यु -1 राख्दाखेरि सेकेन्ड डेरिभेटिभ लेस देन 0 आयो। So second derivative less than 0 भनेको के को कन्डिसन रहेछ? म्याक्सिमाको। सो यो के को कन्डिसन रहेछ? म्याक्सिमाको। अब म्याक्सिमाको कन्डिसन भनेपछि -1 हुँदाखेरि त यो फङ्सन त के हुँदो रहेछ त? म्याक्सिमम हुँदो रहेछ। तर हामीलाई त म्याक्सिमम भ्याल्यु कति हुन्छ भनेर निकाल भने हो नि त। यो त हामीले म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ भनेर चेक गरे मात्रै हो। म्याक्सिमम हुन्छ भनेर त थाहा भयो, तर म्याक्सिमम भ्याल्यु कति हुन्छ भनेर त थाहा छैन नि त अहिले। सो म्याक्सिमम भ्याल्यु चाहिँ निकाल्नु पर्यो। सो म्याक्सिमम भ्याल्यु निकाल्नुलाई फेरि के गर्नु पर्यो? When x is equal to केमा म्याक्सिमा आएको? -1मा। सो भने फेरि -1। अब म्याक्सिमम भ्याल्यु निकाल्नुलाई चाहिँ कहाँ राख्ने हो त हामीले भन्दाखेरि भ्याल्यु नै निकाल्नुलाई चाहिँ हामीले राख्ने हो एफएक्समा। सो त्यस्तो हो भने एफएक्स भनेको फेरि पनि के छ? एक्सको क्युब छ। अब एक्स भनेको त -1 रहेछ, भनेपछि एक्सको क्युब भनेको -1को क्युब, अनि त्यसपछि -3x छ, भनेपछि -3 टाइम्स एक्स भनेको कति छ अहिले? -1। अनि त्यसपछि के रहेछ त? X cube minus 3x plus 4 रहेछ, प्लस 4। अब यहाँ बुझ्नु पर्यो है, माइनसको अड पावर भयो भने जहिले पनि माइनस नै हुन्छ है। अनि 1को क्युब भनेको कति नै हुन्छ? 1। फेरि minus times minus, minus minus multiply भइरहेछ नि, माइनस माइनस मल्टिप्लाई हुँदाखेरि चाहिँ साइन नै के हुन्छ? प्लस। 3 टाइम्स 1 भनेको के हो? 3 प्लस कति रहेछ? 4। अब यो प्लस प्लस जोड्नु पर्यो भनेको 3 र 4 जोड्दाखेरि 7, अनि यो 7 माइनस 1 भनेको कति आयो? 6। सो यो त म्याक्सिमाबाट निक्लेको हो नि, म्याक्सिमा चेक गरेर भनेपछि यो चाहिँ के रहेछ? Maximum value. Okay, so हामीलाई स्टेप वानमा के पनि कन्फ्युजन छैन, फर्स्ट डेरिभेटिभ निकाल्ने 3x² minus 3 आयो। स्टेप टूमा के पनि कन्फ्युजन छैन, स्टेसनरी पोइन्ट निकाल्ने, त्यसको लागि कुन चाहिँ कन्डिसन युज गर्ने? First derivative is equal to 0। Solve गर्दै जाने, सल्भ गर्दै जाने, सल्भ गर्दै जाने, सल्भ गर्दै जाने, सल्भ गर्दै जाने, अनि फाइनली हामीलाई के आउँछ? स्टेसनरी पोइन्ट आउँछ। अहिले कतिवटा स्टेसनरी पोइन्ट आयो? दुईवटा, एउटा +1, एउटा -1। अनि स्टेसनरी पोइन्ट आइसकेपछि चाहिँ हाम्रो थर्ड स्टेप के हो? सेकेन्ड डेरिभेटिभ निकाल्ने। अब सेकेन्ड डेरिभेटिभ निकाल्ने भनेको चाहिँ कसरी निकाल्ने हो त भन्दाखेरि सेकेन्ड डेरिभेटिभ चाहिँ फर्स्ट डेरिभेटिभको फेरि डेरिभेटिभ गरेर, भनेपछि डी बाई डिएक्स त छँदैछ, फर्स्ट डेरिभेटिभ भनेको हामीलाई 3x² minus 3 आएको हुन्छ। सो थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ निक्लिसकेपछि चाहिँ अब यो जुन म्याक्सिमम र मिनिमम भ्याल्यु पनि निकाल्नु, चेक मात्रै गर्नु भन्यो भने चाहिँ अलिक सजिलो छ। भ्याल्यु पनि निकाल्नु भन्यो भने चाहिँ अलिकति के कुरामा ध्यान दिनुपर्छ भने पहिला चेक गर्ने। सो चेक गर्दाखेरि के गर्नु पर्यो त, जुन स्टेसनरी पोइन्ट छ स्टेसनरी पोइन्टको भ्याल्यु चाहिँ सेकेन्ड डेरिभेटिभमा लगेर राख्ने। भनेको अब अहिले हामीलाई +1 र -1 छ भने एउटा चुज गर्ने, जुन चुज गरे नि हुन्छ, जुन अगाडि पछाडि केही फरक पर्दैन है। सो फर इक्जाम्पल मैले अगाडि +1 चुज गरेँ, सो +1 लिएर कहाँ राख्ने भ्याल्यु? सेकेन्ड डेरिभेटिभमा। किन राख्ने? चेक गर्नुलाई मात्रै। सो यो राख्दाखेरि 6 आयो, ग्रेटर देन 0 भयो, त्यो भनेको के को कन्डिसन रहेछ? मिनिमाको। अब यो त हामीले चेक गरेको मात्रै भयो, सो यो चाहिँ फोर्थ स्टेपमा जान्छ। तर हामीलाई फिफ्थ फिफ्थ स्टेपमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि मिनिमम भ्याल्यु पनि निकाल्नु पर्यो कि। सो त्यो भ्याल्यु निकाल्नुलाई चाहिँ कन्फ्युज हुनु हुँदैन। भ्याल्यु निकाल्दाखेरि, मिनिमम भ्याल्यु निकाल्दाखेरि चाहिँ सेम स्टेसनरी पोइन्ट युज गर्ने हो। एक्स is equal to 1 को चेक गरेको भने एक्स is equal to 1 नै युज गर्ने हो, तर भ्याल्यु चाहिँ कहाँ राख्ने हो त भन्दाखेरि एफएक्समा है, एफएक्समा भ्याल्यु राख्ने, राखेर मिनिमा हो भने मिनिमम भ्याल्यु आउँछ। तर अब हामीले यो त एक्स is equal to 1 भने त एउटा मात्रै स्टेसनरी पोइन्टको काम सकायो नि त। अब अर्को स्टेसनरी पोइन्ट -1 त चोखै बाँकी छ, भनेपछि अर्को स्टेसनरी पोइन्ट पनि लिने फेरि when x is equal to -1। अब फेरि कहाँ राख्ने त भ्याल्यु चेक त गर्नु पऱ्यो नि त पहिला, म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ, के त यहाँ पनि मिनिमम नै आउँछ कि। सो यो -1लाई लगेर चाहिँ कहाँ राख्ने त फेरि पनि चेक गर्दाखेरि सेकेन्ड डेरिभेटिभमा राख्ने। सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि सेकेन्ड डेरिभेटिभ चाहिँ कति आयो, -6 आयो। नेगेटिभ आउने बित्तिकै लेस देन 0 भयो। लेस देन 0 भयो भने हामीलाई के को कन्डिसन भयो यो म्याक्सिमाको। अब यो त कन्डिसन चेक गरेको हो, म्याक्सिमा हुँदो रहेछ भनेर चाहिँ थाहा भयो कहाँ भन्दाखेरि एक्स is equal to -1मा। अब एक्स is equal to -1मा maximum हुन्छ भनेर त थाहा भयो, तर हामीलाई त म्याक्सिमम भ्याल्यु नै कति हुन्छ निकाल्नु पर्ने छ भनेपछि सकेको छैन यो क्वेसन। भनेपछि म्याक्सिमम भ्याल्यु नै निकाल्नु पर्यो भने चाहिँ फेरि सेम स्टेसनरी पोइन्ट युज गर्ने। अब भ्याल्यु चाहिँ कहाँ राख्ने म्याक्सिमम भ्याल्यु निकाल्नुलाई भन्दाखेरि यो एफएक्समै लगेर राख्ने। अनि एफएक्समै लगेर राख्दाखेरि चाहिँ के आउँदो रहेछ, म्याक्सिमम भ्याल्यु आउँदो रहेछ भन्ने हो है त। सो यति गरेपछि चाहिँ यो क्वेसन सकियो। अब एकचोटि यसलाई त्यो गरेर है त। सो हाम्रो क्वेसन छ फाइन्ड एक्सट्रिम भ्याल्युज हैन भनेर एउटा फङ्सन दियो। अब हामीलाई कन्डिसनहरू यहाँ छँदैछ हैन सबै। अब डेरिभेटिभ भनेको डी बाई डिएक्स अफ, अब एफ ड्यास एक्स छ भने एफएक्सको डेरिभेटिभ भनेको फर्स्ट डेरिभेटिभ भनेको एफएक्सको डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ भनेको फर्स्ट डेरिभेटिभको डेरिभेटिभ गरेर निकाल्नु पर्यो। अनि स्टेसनरी पोइन्टको कन्डिसन भनेको first derivative is equal to 0, म्याक्सिमाको condition भनेको second derivative is less than 0, मिनिमाको condition भनेको second derivative is greater than 0। अनि म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नलाई चाहिँ कहाँ राख्ने रहेछ, एफएक्समा। भनेपछि अब लेट गरौँ पहिला, लेट एफएक्स त गिभन छँदैछ। अब हामीलाई स्टेप वानमा के निकाल्नु पर्यो, फर्स्ट डेरिभेटिभ। फर्स्ट डेरिभेटिभको फर्मुला के छ, एफ ड्यास एक्स भनेको चाहिँ डी बाई डिएक्स अफ के त एफएक्स। अब एफ ड्यास एक्स त छँदैछ हामीलाई, त्यसमा के पनि गर्नु परेन। डी बाई डिएक्स पनि छँदैछ। एफएक्स भनेको चाहिँ कति रहेछ त, x cube minus 3x plus 4। अब यदि यो हो भने अब हामीलाई एक्स क्युबको अगाडि के पनि छैन भने डेरिभेटिभ गर्दाखेरि 1 अज्युम गर्ने, 1 टाइम्स 3 भनेको 3, एक्सको एक्स 3 भन्दा 1 कम 2 माइनस, अब एक्सको डेरिभेटिभ 1 भइहाल्यो, 3 टाइम्स 1 भनेको 3, तर 4मा एक्सको टर्म नभएको भएर 4को डेरिभेटिभ 0, त्यो लेखिराख्नु परेन। स्टेप 1 सक्यो। अब स्टेप 2तिर जाउँ। स्टेप 2 भनेको के गर्ने हो त, स्टेसनरी पोइन्ट्स निकाल्ने। त्यसको लागि कुन चाहिँ कन्डिसन युज गर्ने, first derivative is equal to 0। अब त्यो कन्डिसन युज गर्ने भने फर्स्ट डेरिभेटिभ त कति आएको छ हामीलाई भर्खरै 3x square minus 3 आएको छ, is equal to 0। अब सल्भ गर्दै जाने, माइनस 3 यता जाँदाखेरि प्लस 3 हुन्छ, 0 लेखिराख्नु परेन। अब यो 3 यता जाँदा डिभाइड हुन्छ, सो 3 डिभाइड बाई 3 भनेको 1। अब यो एक्सको होल स्क्वायर हो भने यो के को होल स्क्वायर हो त, 1 भनेको प्लस माइनस 1 को होल स्क्वायर हो। So whole square whole square cancel भयो, एक्स भनेको प्लस माइनस 1 आयो। दुईवटा स्टेसनरी पोइन्ट आयो त, प्लस 1 आयो अनि माइनस 1 आयो। अब थर्ड स्टेप भनेको के हो, सेकेन्ड डेरिभेटिभ निकाल्ने। सेकेन्ड डेरिभेटिभ निकाल्नलाई के हुन्छ फर्मुला, सेकेन्ड डेरिभेटिभ भनेको डी बाई डिएक्स अफ के को डेरिभेटिभ गर्नु पऱ्यो सेकेन्ड डेरिभेटिभ निकाल्नलाई, फर्स्ट डेरिभेटिभको। So d by dx of first derivative भनेको सेकेन्ड डेरिभेटिभ। अब हामीलाई second derivative f double dash x त छँदैछ, डी बाई डिएक्स पनि छँदैछ। अब फर्स्ट डेरिभेटिभ त हामीले कति निकालेको छ अघि, 3x square minus 3।
अब फेरि यसको पनि डेरिभेटिभ गर्ने हो भने 3 टाइम्स 2 भनेको त 6, अनि एक्सको एक्स आइहाल्यो। अब 2 भन्दा एक पावर कम भनेको त 1 हो, तर पावरमा 1 लेखिराख्नु पर्दैन। फेरि यहाँ 3 को कुनै पनि एक्सवाला टर्म छैन भने 3 भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ 0, 0 लेखिराख्नु पर्दैन। सो 6x। अब यति भइसकेपछि हामीलाई तिनवटा स्टेप सक्यो। फर्स्ट डेरिभेटिभ निक्ल्यो, स्टेसनरी पोइन्ट निक्ल्यो, सेकेन्ड डेरिभेटिभ निक्ल्यो। अब हामीले पहिला सुरुमा त चेक गर्नु पर्यो म्याक्सिमा हो कि मिनिमा। चेक गर्नुलाई के गर्ने हो त? स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डेरिभेटिभमा राख्ने। स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डेरिभेटिभमा राख्ने भनेको when x is equal to एउटा चुज गर्नु पर्यो 1 भनेपछि सेकेन्ड डेरिभेटिभमा लगेर राख्ने हो भने एफ डबल ड्यास एक्स भनेको 6 टाइम्स 1 हुने भयो। त्यो भनेको एफ डबल ड्यास एक्स कति आयो? सेकेन्ड डेरिभेटिभ 6 टाइम्स 1 भनेको 6 आयो, त्यो भनेको पोजिटिभ आयो, त्यो भनेको ग्रेटर देन 0 हो। ग्रेटर देन 0 हो भने हामीलाई गिभन फङ्सन, यो फङ्सन चाहिँ के भयो त अब? ग्रेटर देन 0 भयो भने के को कन्डिसनसँग म्याच गर्यो? मिनिमाको। सो त्यही भएर यो गिभन फङ्सन is के भनिरहेछ त? Minimum at x is equal to 1। X is equal to 1 मा चाहिँ के हुने रहेछ? मिनिमम हुने रहेछ। तर अब हामीलाई मिनिमम हुन्छ कि हुँदैन भनेर चेक गरेर मात्रै भनेको होइन, यो क्वेसनमा मिनिमम भ्याल्यु पनि कति हुन्छ भनेर निकाल भनेको छ। सो यो चाहिँ हाम्रो फिफ्थ स्टेप हो। भनेपछि फिफ्थ स्टेप भनेको चाहिँ फेरि के हुन्छ त हामीलाई? When x is equal to फेरि पनि 1। अब यो एक्स is equal to 1लाई कहाँ लगेर राख्ने त मिनिमम भ्यालुको लागि भन्दाखेरि यो एफएक्समा लगेर राख्ने। अब एक्स भनेको 1 को क्युब भइहाल्यो, माइनस 3x भनेको 3 टाइम्स 1 भयो, प्लस 4। अब सिम्प्लिफाई गरेको मात्रै हो यो त होइन। 1 को क्युब भनेको 1 माइनस 3 टाइम्स 1 भनेको 3 प्लस 4, त्यो भनेको fx is equal to 2 आयो। भन्नुको मिनिङ चाहिँ the minimum value is कति रहेछ त? 2। So 1 x is equal to 1 मा मिनिमम भ्याल्यु मिनिमम हुँदो रहेछ यो फङ्सन, र मिनिमम भ्याल्यु चाहिँ कति हुँदो रहेछ त? 2। अब यदि त्यस्तो हो भने हामीले एक्स is equal to 1लाई त हेऱ्यौँ, चेक गऱ्यौँ, मिनिमम भ्याल्यु पनि निकाल्यौँ, तर हामीले केलाई बाँकी छ त भन्दाखेरि when x is equal to अर्को के स्टेसनरी पोइन्ट बाँकी छ? -1। सो -1 हुँदा पनि म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ थाहा छैन, चेक गर्नु पर्यो। चेक गर्नलाई कहाँ राख्ने हो? सेकेन्ड डेरिभेटिभमा। सेकेन्ड डेरिभेटिभ भनेको त 6x थियो, भनेपछि 6 टाइम्स एक्स भनेको -1 भनेपछि यो भनेको 6 टाइम्स -1 भनेको सेकेन्ड डेरिभेटिभ कति आउने रहेछ त? -6। नेगेटिभ आउने बित्तिकै लेस देन 0, लेस देन 0 भनेको कुनको कन्डिसनसँग म्याच गर्यो? म्याक्सिमाको। यदि म्याक्सिमाको कन्डिसनसँग म्याच गर्यो भने since second derivative is less than 0, the given function is maximum at x is equal to -1। अब हामीलाई म्याक्सिमम -1मा हुन्छ भनेर त हामीले चेक त गर्यो, तर चेक गर मात्रै भनेको होइन। यसमा त म्याक्सिमम भ्याल्यु पनि फाइन्ड गर भनेको छ। यदि म्याक्सिमम भ्याल्यु पनि फाइन्ड गर भनेको छ भने फेरि पनि when x is equal to कुन चाहिँ पोइन्ट नै युज गर्ने हो त? -1 नै युज गर्ने। अब भ्याल्यु फाइन्ड गर्नु पर्यो, त्यसको लागि यो x is equal to -1 चाहिँ कहाँ लगेर राख्ने त भ्याल्यु फाइन्ड गर्दाखेरि चाहिँ भने एफएक्समा। अब एक्स क्युब भनेको -1को क्युब भयो हैन, माइनस 3 टाइम्स फेरि एक्स भनेको -1 भयो, प्लस 4 त छँदैछ। अब माइनसको अड पावर भयो भने माइनस आउँछ, 1को क्युब 1 भयो, माइनस टाइम्स माइनस भनेको साइन चेन्ज हुन्छ, प्लस हुन्छ, 3 टाइम्स 1 भनेको 3 प्लस 4। अब यो भनेको 3 प्लस 4 भनेको 7, माइनस 1 भनेको 6। सो म्याक्सिमम भ्याल्यु चाहिँ कति आयो त हामीलाई भन्दाखेरि 6 आयो। सो यो फङ्सनको लागि मिनिमम भ्याल्यु चाहिँ 2 हुँदो रहेछ, त्यो चाहिँ x is equal to 1मा, अनि म्याक्सिमम भ्याल्यु चाहिँ 6 हुँदो रहेछ, त्यो चाहिँ x is equal to -1मा। So minimum value पनि पत्ता लाग्यो, म्याक्सिमम भ्याल्यु पनि पत्ता लाग्यो, सक्यो।